यतो नयादिचरतस् चार्थ्वेषभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। अस्य जन्मादि यतः, जसबाट यो जगतको सृष्टि हुन्छ, जसमा यो जगत स्थित रहन्छ र अन्त्यमा जसमा गएर यो जगत प्रलय हुन्छ, त्यो नै परम सत्य हो। त्यही परम सत्यको मूर्तवाणी श्रीमद्भागवतलाई वन्दना गर्दै आदरणीय श्रोता, सदाजी हामी यस प्लेटफर्म मार्फत भागवतका दिव्य गाथा पान गरी जीवन धन्य बनाउन उपस्थित भइसकेका छौँ। आउनुहोस्, विषयको प्रवेश गरौँ। वेदान्त दर्शनको यो सर्वोच्च फल हो। तैत्तरीय उपनिषद भन्छ, सत्यम ज्ञान अनन्तम ब्रह्म। ब्रह्म सत्य हो, ज्ञान हो, अनन्त हो। शिव पुराणले यसलाई इदं रहस्यं शिवस्यामपि दुर्लभम भन्दै आदर गर्छ, वन्दना गर्छ। अग्नि पुराणको घोषणा छ, श्रीमद्भागवतम ब्रह्म स्वरूपम। 18 पुराणका रचयिता भगवान वेदव्यासले महाभारतदेखि सम्पूर्ण पुराणको रचना गरिसकेपछि आफ्नो मन शान्त नभएको थाहा पाए अत्यन्त खिन्न अवस्थामा नारद ऋषिको उपदेशले यो दिव्य भागवतको रचना गर्नुभएको थियो। आज हामी त्यही दिव्य भागवत के हो, के रहेछ यो दिव्य भागवती गाथामा, किन यसका अमृत रसहरू पिउँदै पिउँदै जीवात्माहरू धन्य भएका रहेछन्। आउनुहोस्, यसै विषयमा एकैछिन प्रकाश पारौँ। के हो यो भागवतको रहस्य? यो केवल कथा होइन, यो पुराण होइन। हामीले हिजो पनि एकैछिन चर्चा गरेको थियौँ। यो भक्ति, ज्ञान र वैराग्यको त्रिवेणी हो। जसरी गंगा, यमुना र सरस्वती प्रयागमा मिलेर एउटै अद्वितीय स्नान बनाउँछन्, त्यसरी नै भागवतको हरेक श्लोकमा भक्तिको मिठास, ज्ञानको तीक्ष्णता र वैराग्यको गाम्भीर्य एकैसाथ काल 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 बग्ने भएर नै यो त्रिवेणी हो। यो दिव्य भागवत महात्रिवेणी हो, जसमा स्नान गर्ने मानिसको हृदय सदाको लागि जन्म जन्म, युग युग, कल्प कल्प पवित्र हुन्छ। यसरी ऋषिहरूले वर्णन गर्नुभएको छ। आज हामी यसै दिव्य भागवतको प्रथम अध्यायमा प्रवेश गर्नेछौँ। यो अध्याय यस्तो बीज हो जुन बीज रूपी अध्यायमा प्रवेश गरिसकेपछि बाँकी रहेको 334 अध्याय श्रवण नगरी हाम्रो मन कहिले पनि अगाउँदैन। यहाँ न कालको बन्धन छ, न युगको सीमा छ। तपाई हामी जुन युगमा जहाँ बसेका छौं त्यहीबाट नै यो दिव्य अमृत रस पान गरी जीवनलाई धन्य बनाउन सकिन्छ। अब कहाँबाट सुरु भए त श्रीमद्भागवत? जाउँ है त पहिलो अध्यायमा प्रवेश गरौँ। कसरी सुरु भयो श्रीमद्भागवत? जन्माद्यस्य यतः, जन्माद्यस्य यतः, जहाँबाट सबै सुरु भयो। तर सोच त्यो कहाँ हो? के त्यो आकाश हो? के त्यो समय हो? पक्कै पनि होइन। त्यो चेतना हो। जसरी तिमी सपना देख्छौ, सपना तिमी भित्र जन्मिन्छ, त्यस्तै संसार चेतनाभित्र जन्मिन्छ। आस्य जन्मादीयता। ब्रह्मसूत्रले यही कुराको पुष्टि गरिदियो। त्यो चेतना सबैमा छ र सबैभन्दा अलग पनि छ। जस्तै हावा सबै ठाउँमा छ तर समात्न सकिँदैन। अभिज्ञ स्वराट, जुन ब्रह्म पूर्ण जान्ने, स्वतन्त्र, कसैले बनाएको छैन, कसैले चलाएको छैन, ऊ आफैमा पूर्ण छ, ऊ आफैमै दिव्य छ। मुह्यन्ति यत् सूरयः, जुन ब्रह्मको विषयमा ठूला ठूला ज्ञानीहरू पनि यहाँ आएर अल्मलिन्छन्, आफै मोहित हुन्छन्। किन? बुद्धि सीमित छ। त्यो ब्रह्म, त्यो सत्य असीमित छ। कहाँ हो कहाँ, अनुमान भन्दा कल्पना भन्दा धेरै पर। अग्नि बदलिन्छ, पानी बदलिन्छ, माटो बदलिन्छ, संसार बदलिन्छ। जस्तो बादल आकार बदल्छ र फेरि हराउँछ। यो संसार जस्तो देखिन्छ त्यस्तो छैन। जस्तै तालमा चन्द्रमा देखिन्छ तर छुन सकिँदैन। धाम्ना स्वेन सदा निरस्त कुहकम, त्यो चेतना माया भन्दा पर छ, भ्रमले छुन सक्दैन। जस्तो आकाश धुलोले भरिए पनि कहिल्यै फोहोर हुँदैन। सत्यम परम धीमहि। अन्त्यमा सबै परिवर्तनको बीचमा एउटा मात्र सत्य छ। तिमी हामी सबैजना युग युग, जन्म जन्म, कल्प कल्प त्यही परम सत्यको ध्यान गर्दछौँ। त्यही परम सत्यको हामी उपासना गर्दछौँ। प्यारा रसिकजन, यो पहिलो श्लोकले हामीलाई स्रोतमा पुर्यायो। अब दोस्रो श्लोकले हामी हिँड्ने बाटोलाई सफा गर्छ। जस्तो नदीमा पस्नु अघि कपडा हटाउनु पर्छ, त्यस्तै सत्यमा प्रवेश गर्नु अघि झुटलाई हटाउनु पर्दछ, झुटलाई छोड्नु पर्दछ। यो दिव्य भागवत के गर्छ भन्दा देखावटी धर्मको विरोध गर्दछ। जहाँ देखावटी धर्म, त्यो धर्म जहाँ पूजा हुन्छ तर प्रेम हुँदैन, नियम हुन्छ तर अनुभूति हुँदैन, बाहिर शुद्ध छ भित्र भने अति अशान्त। दिव्य भागवत भन्छ यस्तो धर्म यहाँ छैन, यस्तो धर्मको पालना गर्ने त सबै कपटी जन हुन्, उनीहरूले कहिल्यै पनि त्यो परम सत्यको अनुभव गर्न सक्दैन। जसरी नदीमा फोहोर मिसियो भने पानी बग्छ तर पिउन मिल्दैन, त्यस्तै कपट मिसिएको धर्मद्वारा आत्माको शुद्धि चित्तमा निर्मलता पाउन सकिँदैन। निर्मत्सराणां सतां, शुद्ध हृदय जसमा कोही प्रति तुलना छैन, ईर्ष्या छैन, प्रतिस्पर्धा छैन। जस्तो आकाश कुनै बादलसँग प्रतिस्पर्धा गर्दैन, यस्तो हृदयमा मात्रै त्यो सत्यरूपी परब्रह्मको निवास हुन्छ। यस्तो हृदयमा मात्रै त्यही सत्यरूपी ब्रह्मको निरूपण हुन सक्दछ।